अहिलेको यो तत्कालै यो बन्द भएको कारण चाहिँ त्यो हामीले त्यसरी भिडियो बनाएर अथवा कसैले कम्प्लेन गरेर बन्द हुने कुरो होइन। मेरै भिडियोको कमेन्टहरूमा पनि मैले देखिरहेको थिएँ होइन। अब पहिला चाहिँ के भन्छ विरोध गर्नुभयो तपाईँहरूले भन्ने कुराहरू हो होइन। हामी सरकार बालेनको सरकारले चाहिँ यहाँ साइप्रसमा मात्रै होइन है, अवैधानिक ढङ्गले चलिएका 15वटा देशमा 15वटा ठाउँमा यो हरानी कन्सुलन्स भनेको बन्द गरिएको छ। अब यो विषयमा विज्ञ मान्छेहरूसँग चाहिँ हामीले चाहिँ कुरा गर्ने कोसिस गरिरहेको छौँ होइन। अब हामीले के भन्छ भोलितिर इजरायल एम्बेसीलाई पनि कल गरेर यो विषयमा बुझ्छौँ होइन। साइप्रसको बारेमा चाहिँ हामीले यो कुरा राख्छौँ है। अब हामीले अहिले तत्कालै हामीलाई होलिडे पेपर र पासपोर्ट रिन्यू अनि अरू अन्य डकुमेन्ट अन्य समस्याको अहिले तत्कालै चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो त, यसको नेक्स्ट उपाय चाहिँ के हो त भन्ने कुराहरू पनि हामीले बुझेर है इजरायल एम्बेसी अथवा नेपाल सरकारसँग पनि हामीले कुरा गरेर तपाईँहरूलाई म नयाँ भिडियो नयाँ अपडेट दिने नै छु है। अन्त यहाँ पनि केही न केही सोचेको होला सरकारले होइन, त्यसले गर्दाखेरि तपाईँहरू त्यसरी आत्तिनु पर्ने आवश्यकतै छैन अहिले होइन। त्यो विरोध भन्नु मिल्दैन, तपाईँहरूले चाहिँ अलिकति गलत बुझ्नु भएको छ यो विषयमा होइन। हाम्रो रामजी सरलाई चाहिँ हामीले रिक्वेस्ट गरेको है, त्यो पासपोर्ट बनाउँदाखेरि 210 युरो लाग्ने रिन्यू गर्दाखेरि होइन, अनि के भन्छ होलिडे पेपरको चाहिँ 25 युरो लाग्ने होइन, यो चाहिँ अति नै महँगो भयो। यसलाई चाहिँ अलिकति यसको न्यूनतम हिसाबमा अब यहाँ सबैको सेलरी त्यति धेरै हुन्न है, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति तपाईँले घटाइदिनु सक्नुहुन्छ भने तपाईँको थ्रोबाट घटाइदिनु होइन। तर अब जानकारी दिने भन्दैमा त्यो अनावश्यक कुराहरू चाहिँ सके भर नदिनु होला सम्पूर्णले है सबै। अनि कतिपय दिदीबहिनीहरूले चाहिँ भिडियो पनि बनाएको देखेँ मैले है, भइन्जेल होइन कमेन्टहरू पनि देखिरहेको थिएँ मैले, तपाईँहरू यहाँ भइन्जेल सेवा सुविधाहरू दिइराख्नु भएको थियो, सबैजनाले कम्प्लेन गरेर चाहिँ यो बन्द भएको भन्ने कुराहरू त्यहाँनिर तपाईँहरूको टिकटकहरू भिडियोहरूमा मैले कमेन्टहरूमा तपाईँहरू दुई तिनजना दिदीबहिनीहरूले पनि भिडियो बनाएको देखेँ मैले है। वास्तविक कुराहरू तपाईँहरूले थाहा नभई तपाईँहरूले चाहिँ मान्छेलाई त्यो अनावश्यक भ्रम फैलाउने काम नगरिदिनु होला है। नेपाली है कन्सुलर्स हरानी कन्सुलर्स चाहिँ कसरी बन्द भयो अचानक भन्ने कुराहरू आयो होइन। तपाईँहरूले युट्युबमा पनि गएर फुल भिडियो हेर्नु होला है। अनि यो भिडियो चाहिँ हाम्रो भिडियो चाहिँ हाम्रो नेपाल सरकारसम्म मद्दत पुर्याउनु पर्ने हुन्छ तपाईँहरूले है। सबैजनाले सेयर र रिपोस्ट गरिदिनु होला है। अनि दिदीबहिनीहरूले गुनासोका कुराहरू या त भोलिको दिनमा के हुन्छ कसरी हुन्छ भन्ने खालको कुराहरू तपाईँहरूको प्रतिक्रियाहरू कमेन्टहरू तपाईँहरूले राख्नुभएको थियो, सबै मैले हेरेँ होइन। अवैधानिक ढङ्गले सञ्चालन गरिएका हाम्रो कन्सुलर्स है बन्द गरेको सूचना मैले चाहिँ तपाईँहरू सम्पूर्ण सामु राखेको थिएँ है। हाम्रो पासपोर्ट रिन्यू कसरी गर्ने के गर्ने यसको नेक्स्ट अप्सन म लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। Love you guys, bye bye, see you soon. Hello, hi, नमस्ते, सेवारो अनि welcome back to my another new video guys है। सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो तपाईँहरूलाई जानकारीमूलक एउटा भिडियो लिएर आएको छु म है। अनि के भन्छ मैले 2 दिन अगाडि चाहिँ साइप्रसको बारेमा भिडियोहरू हालेको थिएँ है। हाम्रो साइप्रसमा रहेका है अवैधानिक ढङ्गले सञ्चालन गरिएका हाम्रो कन्सुलर्स है बन्द गरेको सूचना मैले चाहिँ तपाईँहरू सम्पूर्ण सामु राखेको थिएँ है। त्यसभित्र धेरैजना दाजुभाइ दिदीबहिनीहरूले गुनासोका कुराहरू या त भोलिको दिनमा के हुन्छ कसरी हुन्छ भन्ने खालको कुराहरू तपाईँहरूको प्रतिक्रियाहरू कमेन्टहरू तपाईँहरूले राख्नुभएको थियो, सबै मैले हेरेँ होइन। आफूले सक्दो सबैलाई रिप्लाई दिने कोसिस गरेँ होइन। अब र पनि कतिपय अब चाहिँ सबैजना परदेशमा भएको कारणले होइन सबैजनालाई रिप्लाई दिन नसक्ने भएको कारणले मैले फेरि पनि तपाईँहरूलाई भिडियो लिएर आएको छु होइन। तपाईँहरूले चाहिँ यसरी नै साथ सपोर्ट र माया गर्नुपर्ने हुन्छ होइन। अनि यो भिडियो चाहिँ हाम्रो भिडियो चाहिँ हाम्रो नेपाल सरकारसम्म मद्दत पुर्याउनु पर्ने हुन्छ तपाईँहरूले है। सबैजनाले सेयर र रिपोस्ट गरिदिनु होला है। अनि सबै भिडियो चाहिँ युट्युब टिकटकमा नआटेको कारणले मैले सम्पूर्ण सबै तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु है। तपाईँहरूले युट्युबमा पनि गएर फुल भिडियो हेर्नुहोला है। अनि विषय चाहिँ के रहेको छ भनेदेखि आजको विषय चाहिँ साइप्रसमा कन्सुलर्स नेपाली है कन्सुलर्स हरानी कन्सुलर्स चाहिँ कसरी बन्द भयो अचानक भन्ने कुराहरू आयो होइन। अनि कतिपय दिदीबहिनीहरूले चाहिँ भिडियो पनि बनाएको देखेँ मैले है, भइन्जेल होइन कमेन्टहरू पनि देखिरहेको थिएँ मैले। तपाईँहरू यहाँ भइन्जेल सेवा सुविधाहरू दिइराख्नु भएको थियो, सबैजनाले कम्प्लेन गरेर चाहिँ यो बन्द भएको भन्ने कुराहरू त्यहाँनिर तपाईँहरूको टिकटकहरू भिडियोहरूमा मैले कमेन्टहरूमा तपाईँहरू दुई तिनजना दिदीबहिनीहरूले पनि भिडियो बनाएको देखेँ मैले है। वास्तविक कुराहरू तपाईँहरूले थाहा नभई तपाईँहरूले चाहिँ मान्छेलाई त्यो अनावश्यक भ्रम फैलाउने काम नगरिदिनु होला है। किनभने सत्य तथ्य कुराहरू के हो कसो हो है, त्यहाँ थाहा भएर मात्रै तपाईँहरूले चाहिँ यस्तो कुराहरू तपाईँहरूले इन्फर्म दिनु होला। किनभने सामाजिक सञ्जालद्वारै विदेशमा बसेका घर घरमा बसेका सबै हामी आम जैन चाहिँ नेपालीहरूलाई थाहा हुने कुराहरू हो नि त। सामाजिक सञ्जालबाट टिकटक, फेसबुक जति पनि सामाजिक सोसल मिडियाहरू छ है, त्यहाँबाटै नै हामीलाई जानकारी कुराहरू हुने हो है। तर अब जानकारी दिने भन्दैमा त्यो अनावश्यक कुराहरू चाहिँ सकेभर नदिनु होला सम्पूर्णले है। सबैजनाले सकेभर चाहिँ त्यसको सत्य तथ्य के हो भन्ने कुराहरू बुझेर मात्रै तपाईँहरूले चाहिँ यसलाई चाहिँ भिडियो मार्फत तपाईँहरूले राख्नु होला सामाजिक सञ्जालमा भन्न चाहन्छु म सम्पूर्णलाई। भिडियोहरूमा अनि कमेन्ट मेरै भिडियोको कमेन्टहरूमा पनि मैले देखिरहेको थिएँ होइन। अब पहिला चाहिँ के भन्छ विरोध गर्नुभयो तपाईँहरूले भन्ने कुराहरू हो होइन। हामीले चाहिँ मैले नै हो, मैले नै मेरै युट्युबबाट मेरै टिकटकबाट मैले हालेको कन्सुलेटमा गएर त्यहाँनिर होइन, हामीले चाहिँ विरोध गरेको होइन क्या है। त्यो चाहिँ हामीले त्यहाँ कन्सुलेटमा गएर कुरा राखेको होइन, हाम्रो मागहरू राखेको। किनभने के भन्छ कन्सुलेटमा चाहिँ जस्तै पासपोर्ट बनाउँदाखेरि 210 युरो लाग्ने रिन्यू गर्दाखेरि होइन, अनि के भन्छ होलिडे पेपरको चाहिँ 25 युरो लाग्ने होइन, यो चाहिँ अति नै महँगो भयो। यसलाई चाहिँ अलिकति यसको न्यूनतम हिसाबमा अब यहाँ सबैको सेलरी त्यति धेरै हुन्न है, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति तपाईँले घटाइदिनु सक्नुहुन्छ भने तपाईँको थ्रोबाट घटाइदिनु होइन। वर्षको यो होलिडे पेपर चाहिँ राख्दै नराख्नु, तपाईँहरू भनेको सरकारसँग टच भएको मान्छे, अब हामीले डाइरेक्ट यसरी सरकारसँग चाहिँ हामीले हाम्रो छैन लिङ्क होइन, त्यसले गर्दाखेरि तपाईँ डाइरेक्ट सरकारसँग टच भएको कारणले है हामीले उहाँ हाम्रो रामदेव हाम्रो रामजी सरलाई चाहिँ हामीले रिक्वेस्ट गरेको है। त्यो विरोध भन्नु मिल्दैन, तपाईँहरूले चाहिँ अलिकति गलत बुझ्नुभएको छ यो विषयमा होइन। किनभने हामीले नै हाम्रै ग्रुप गएर चाहिँ त्यहाँ कन्सुलेटमा भिडियो सिडियो बनाएर हामीले हालेको होइन, त्यसलाई विरोध भन्नु मिल्दैन। यो चाहिँ सबैको लागि अलिकति थोरै मूल्यमा काम गर्न सकिन्छ कि भनेर हामीले रिक्वेस्ट गरेको मात्रै हो है अघिल्लो अघिल्लो भिडियोहरूमा है। अनि तपाईँहरूले अब सबै कुराहरू बुझ्नुपर्ने हुन्छ नि त। अनि अहिलेको यो तत्कालै यो बन्द भएको कारण चाहिँ त्यो हामीले त्यसरी भिडियो बनाएर अथवा कसैले कम्प्लेन गरेर बन्द हुने कुरो होइन है। यो कुराहरू तपाईँले बुझ्नु होला होइन। अनि यो चाहिँ बन्द किन भयो भन्दाखेरि चाहिँ अहिलेको नयाँ सरकार, नेपाल सरकार, बालेनको सरकारले चाहिँ यहाँ साइप्रसमा मात्रै होइन है, अवैधानिक ढङ्गले चलिएका 15वटा देशमा 15वटा ठाउँमा यो हरनी कन्सुलेट भनेको बन्द गरिएको छ होइन। किनभने यो अवैधानिक ढङ्गले चलेको हो होइन। हरनी भन्नु बित्तिकै अवैधानिक ढङ्गले चलेको, यो कुरा बुझ्नु पहिला तपाईँहरूले है। अनि किनभने नेपाल सरकारले तोकेर पठाएको वैधानिक ढङ्गले चलेको कन्सुलस त बन्द भएको छैन काहीँ पनि है। यो भनेको हरनी कन्सुलस भनेको चाहिँ के छ भन्दाखेरि यसको के हो, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हरनी कन्सुलस भनेको चाहिँ है यो चाहिँ एक अर्का देशलाई चाहिँ के भन्छ त्यो बाटो खुलाउने होइन, जस्तै के भन्छ हुलाकी जस्तै हो क्या है। त्यो भएर चाहिँ यहाँनिर त्यसरी हाम्रो रामजी सरले चाहिँ हामीलाई सेवा सुविधा दिनुभएको थियो होइन। किनभने उहाँले एक अर्का देशलाई चाहिँ के भन्छ सजिलो होस् भनेर चाहिँ उहाँ बिचमा के भन्छ बसेर उहाँले चलाइदिनु भएको थियो होइन। उहाँले जति चलाउनु भयो राम्रो गर्नुभयो, तर पछि अघिल्लो समयमा हामीले उहाँलाई भिडियो बनाउँदाखेरि चाहिँ अलिकति चाहिँ यसको पासपोर्ट रिन्यू गर्दा होस् या अरू कुनै पेपरहरू डकुमेन्ट पेपरहरू पठाउँदाखेरि होस् होइन, अब पठाउनु त इजरायलमै पठाउने हो नि त उहाँले पनि, उहाँ बिचमा काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अलिकति तपाईँको के भन्छ मूल्य चाहिँ अलिकति कम गरिदिनु होला, किनभने हामी सबै वर्करहरूलाई अलिकति के भन्छ राहत मिल्छ भनेर चाहिँ हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरेको है। त्यो चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ के भन्छ कम्प्लेन गरेको चाहिँ होइन है। अनि यो ठाउँमा मात्रै नभएर है, साइप्रसमा मात्रै नभएर हरेक देशको 15वटा ठाउँमा चाहिँ के भन्छ यो हरनी कन्सुलर चाहिँ सरकारले अहिले तत्कालै बन्द गरेको छ हैन। अनि अब के होला त भन्ने विषयमा पनि हुन्छ हैन, अब के होला त नेपालीको बिजोग होला भन्ने पनि हुन्छ, तर तपाईहरुले त्यस्तो कहिले पनि नसोच्नु होला हैन, किनभने हामी नेपालको जनता हो हैन। नेपाल सरकारले हामीलाई त्यसै त्यो हेरेर छोड्दैन, किनभने सरकारको कर्तव्य हो है, उहाँहरूले पनि केही सोचेरै गरेको होला हैन। किनभने अब इजरायलबाट टाढो हुन्छ हैन, हेर्नु अब एउटा देशमा छ अर्को देशको समस्या लिएर त अलिक गाह्रो हुन्छ नि त, यहाँ पनि केही न केही सोचेको होला सरकारले हैन। त्यसले गर्दाखेरि तपाईँहरू त्यसरी आत्तिनु पर्ने आवश्यकतै छैन अहिले हैन। अब तपाईँहरूले अहिले नै ल तपाईँहरूको आज भोलिकै तपाईँहरूको नेपाल जानुपर्ने छ अथवा के भन्छ होलिडे पेपरको समस्या छ भनेपछि त तपाईँहरूले त्यत्तिकै जान सक्नुहुन्छ के हैन। किनभने अब अहिले तत्कालै अहिले त छैन त यहाँ होलिडे पेपर कसरी बनाउने के बनाउने भन्ने छैन, किनभने सरकारलाई थाहा छ यति तारिकदेखि चाहिँ यहाँनिर बन्द गरेको छ भनेर तपाईँहरू जान सक्नुहुन्छ हैन। पछि आउने बेलामा नेपालमा केही यस्तो यस्तो भन्ने कुराहरू सरकारसँग पनि पुग्छ, कुरा पुग्छ हैन। त्यसले गर्दाखेरि तपाईँहरू आत्तिनु पर्दैन है, सबैजना नआत्ती बस्नु होला, किनभने सरकारले केही न केही उपाय सोचेकै हुन्छ हैन। त्यत्तिकै आफ्नो नागरिकलाई चाहिँ अलपत्र पार्नु मिल्दैन सरकारले है। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला। अनि अर्को कुरा तपाईँहरूलाई के पनि म जानकारी गराउन चाहन्छु भने अब यो कसरी हुन्छ, अब यो होलिडे पेपर कसरी के भन्छ यसको नेक्स्ट के होला त हैन, यसको उपाय के होला त, पासपोर्ट रिन्यू अहिले नै तत्कालै गर्नुपर्ने नेपाली जनताको यसको के भन्छ अब सेकेन्ड उपाय के होला त, जबसम्म यहाँ नेपाल एम्बेसी बस्दैन या अथवा सरकारले कन्सुलर राख्दैन न त्यतिन्जेलसम्मको लागि के होला त अप्सन भन्ने कुराहरू हामीले चाहिँ के भन्छ नेपाल सरकार है, नेपाल सरकारको के भन्छ मान्छेहरूसँग है, नेपाल सरकारमा भएका अब यो विषयमा विज्ञ मान्छेहरूसँग चाहिँ हामीले चाहिँ कुरा गर्ने कोसिस गरिरहेको छौँ हैन। अब हामीले के भन्छ भोलितिर इजरायल एम्बेसीलाई पनि कल गरेर यो विषयमा बुझ्छौँ हैन। साइप्रसको बारेमा चाहिँ हामीले यो यो कुरा राख्छौँ है। अब हामीले अहिले तत्कालै हामीलाई होलिडे पेपर र पासपोर्ट रिन्यू अनि अरू अन्य डकुमेन्ट अन्य समस्याको अहिले तत्कालै चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो त, यसको नेक्स्ट उपाय चाहिँ के हो त भन्ने कुराहरू पनि हामीले बुझेर है इजरायल एम्बेसी अथवा नेपाल सरकारसँग पनि हामीले कुरा गरेर तपाईँहरूलाई म नयाँ भिडियो नयाँ अपडेट दिने नै छु है। तपाईँहरूलाई त्यति समयको लागि तपाईँहरू धैर्य धारण बसेर त ढुक्क भएर त्यो अब हाम्रो लापत्ता हुने हामी बेसहारा हुने भयौँ भन्ने कुराहरू तपाईँहरू त्यसो एक मनमा पनि 10 मनमा एक मन पनि नसोच्नु होला, त्यसरी गर्नु मिल्दैन नेपाल सरकारले हैन। हामी नेपाली नागरिक हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले अन्तिम पटक के भन्दैछु भने है, तपाईँहरूले त्यो अनावश्यक कुराहरू चाहिँ जति पनि टिकटक बनाउनु मिल्यो है, बनाउनु मिल्यो, आफ्नो अकाउन्टमा सोसियल मिडियामा पोस्ट गर्न मिल्यो, तर अनावश्यक कुराहरू त्यो के भन्छ के अरे सोझा साझा नेपाली नागरिकहरूलाई चाहिँ त्रास फैलाउने काम नगरिदिनु होला सम्पूर्णलाई है। सम्पूर्णलाई मेरो रिक्वेस्ट हैन, त्यस्तो नराम्रो पनि नसोच्नु तपाईँहरूले है। त्यसरी चाहिँ डर त्रास फैलाउने काम कहिले पनि नगर्नु होला है। त्यही भन्न चाहन्छु गाइज है। अनि त्यही भन्न आएको म चाहिँ। अनि सो वान सेकेन्ड सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने अहिले अब धेरै जसो दाजुभाइ दिदीबहिनीहरूले मैले चाहिँ खानाहरू डेलिभरी पनि गर्छु नि त, नेपाली खाना फुड नेपाली फुडी खाना। अनि त्यसले गर्दाखेरि सबैजनाले चाहिँ के भन्छ कहिले खुल्छ कहिले खुल्छ भनेर अहिले पनि मलाई धेरै कलहरू आइराख्नुहुन्छ होइन, अर्डरहरू गरिराख्नुहुन्छ। तर मेरो सो ब्याड लक होइन, कम्पनीले चाहिँ अब यो साइप्रसमा चाहिँ जनावरहरूलाई चाहिँ धेरै ठुलो रोग आएको छ भनेर चाहिँ त्यसको नियन्त्रण नै भएको छैन भनेर चाहिँ कम्पनीले बाहिर निस्किनै दिएको छैन हामीलाई होइन। त्यसले गर्दाखेरि चाहिँ एक महिना भइसकिसक्यो निस्किनु नदिएको। त्यसले गर्दाखेरि केही समयको लागि जबसम्म यहाँ बन्द हुन्छ कम्पनी है तबसम्म चाहिँ मैले खाना डेलिभरीहरू गर्दिनँ है, त्यसको लागि सरी भन्न चाहन्छु। यदि खुल्नु बित्तिकै तपाईँहरूलाई म एउटा सानो भिडियो मार्फत अथवा तपाईँहरूलाई म इन्फर्म गर्ने नै छु है। त्यही हो गाइज, त्यही भन्न आएको। ल love you all guys, bye bye, see you soon next video guys. अनि तपाईँहरू यदि है नेक्स्ट भिडियो अब म साइप्रसको बारेमा के भन्छ होलिडे पेपर अनि के अरे हाम्रो पासपोर्ट रिन्यू कसरी गर्ने के गर्ने यसको नेक्स्ट अप्सन म लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। Love you all guys, bye bye, see you soon.